आर्थिक वर्ष 82-83 को क्षेत्रगत बजेट विवरण। वडातर्फ 5 करोड रुपियाँ, गत वर्षको दायित्व बाँकी 2 करोड 40 लाख रुपियाँ, कार्यालय सञ्चालन व्यवस्था तथा कर्मचारी नगद प्रहरी लगायत तलब भत्ता समेत 15 करोड 19 लाख रुपियाँ, प्रधानमन्त्री स्वरोजगारतर्फको साझेदारी 32,72,000 रुपियाँ, सङ्घीय सम्पूर्णतर्फको साझेदारी 1 करोड 29 लाख रुपियाँ, प्रदेश सम्पूर्णतर्फको साझेदारी 1 करोड 12 लाख 50 हजार रुपियाँ, स्थानीय पूर्वाधार सहयोग कार्यक्रम लिप्सको 1 करोड साझेदारी 1 करोड 30 लाख रुपियाँ, समिति आर्थिक विकास, सामाजिक विकास, विपद व्यवस्थापन, किसानसँग पालिका प्रमुख कार्यक्रम, वन तथा वातावरण कार्यक्रम, सुशासन लगायत सेवा प्रवाह। त्यो यो हाम्रो क्षेत्रगत बजेटको करिब 10 करोड 36 लाख रुपियाँ विनियोग भएको जानकारी गराउन चाहन्छु। यसमा दफावार हाम्रो चालु आवकको भुक्तानी रकम पूर्ण रूपमा चाहिँ क्लियरेन्स हुन नसकेको हुँदा गत वर्षको मौजा रकम यकिन हुन नसकेको बेहोरा समेत जानकारी गराउनको लागि अनुरोध गर्न चाहन्छु। र त्यो बजेट हाम्रो चाहिँ यकिन भएको खण्डमा अब विषयगत क्षेत्रका विशेष गरेर चाहिँ हाम्रो सामाजिक विकास अन्तर्गतका विषयगत क्षेत्र, आर्थिक विकास अन्तर्गतका विषयगत क्षेत्र, वन तथा विपद वातावरण विषय क्षेत्रका शीर्षकका बजेटहरू, त्यसपछि गएर किसानसँग पालिका प्रमुख कार्यक्रम र कृषितर्फ र पशुतर्फको बजेटका शीर्षकका चाहिँ कार्यक्रमहरू र सुशासन लगायत सेवा प्रवाह कार्यक्रमका विषयगत बुँदाहरू जुन चाहिँ उद्देश्य क्षेत्र सुन्नु गरेर आएका चाहिँ बजेटिङ छन् नीति तथा कार्यक्रम अनुसार यसको चाहिँ दफावार पूर्ण रूपमा यो बजेट यो क्लियरेन्स हाम्रो चाहिँ बजेट भइसकेको अवस्थामा कति के कति गर्ने भनेर हामी चाहिँ त्यस अनुसार अब प्रविष्ट गर्ने हुनाले त्यो जानकारी पनि गराउन चाहेँ। धेरै कामहरू गरिरहेका छौँ। किसानसँग पालिका प्रमुख कार्यक्रम अन्तर्गत तपाईँले बुझिरहनु भएको छ, समग्र रूपमा चाहिँ 75% किसानहरू कृषि र पशु पेसामा व्यवसायमा आश्रित भएको हुनाले यो कार्यक्रमले पनि एउटा आर्थिक क्रान्ति ल्याउने, किसानहरूलाई चाहिँ र सिङ्गो आर्थिक क्रान्ति मार्फत बैनाथमा आर्थिक समृद्धि गर्न सकिन्छ भन्ने एउटा चाहिँ नमुना र उदाहरण देखिरहेको अवस्थामा म जानकारी गराउन चाहन्छु। त्यस्तै शिक्षा, स्वास्थ्य, कृषि लगायत प्रशासन, प्रशासकीय सुधार र डिजिटलाइजेसन गरिरहेका छौँ। हामीले प्रत्येक डिजिटल गाउँपालिकाको अवधारणा ल्याएको तपाईँले देख्नुपर्छ। सेवा गर्ने प्रतीक्षालय सञ्चालनमा ल्याएका छौँ। एकीकृत सेवा केन्द्रहरू त्यहीँबाट सञ्चालन गर्ने प्रक्रियामा 82-83देखि हाम्रो सम्पूर्ण कार्यहरू त्यहीँदेखि चाहिँ सञ्चालन हुने, जसले गर्दा सेवा प्रवाहमा चुस्त दुरुस्त, पारदर्शिता र चाहिँ समयमा नै र चाहिँ हाम्रा डकुमेन्टेसनहरू पनि खोजेको बेला तुरन्त मिल्ने अवस्था पनि हुने। त्यसै भएको हुनाले चाहिँ यो प्रत्येक वार्डहरूलाई पनि हामीले जोडेका छौँ अहिले डिजिटलाइजेसनमा र सिफारिसका हरेक वार्डले गरेका सिफारिसहरू हामीलाई समयमा यो अनलाइन सिस्टम मार्फत पनि जानकारी भएको हुनाले त्यो अवस्थामा यो बैजनाथ गाउँपालिकालाई एउटा डिजिटल गाउँपालिका पनि बनाउनुपर्छ भनेर सरकार लागेको जानकारी गराउन चाहन्छु। त्यस्तै सुकुम्बासी समस्या, भूमिहीन दलित, अव्यवस्थित बसोबासी र भूमिहीन सुकुम्बासीको समस्यालाई पनि यो सरकारले महत्त्वपूर्ण एउटा कामको रूपमा हेरेको छ। यो सरकारले यही आर्थिक वर्ष 82-83मा अहिले हाम्रो 81-82मा बैजनाथ वार्ड नम्बर 4, बैजनाथ 6 र बैजनाथ 8मा तपाईँको नाम जाँच प्रक्रिया अगाडि बढाएको जानकारी गराउन चाहन्छु। र विगत 2028 सालदेखि जो भूमि स्वामी भू चाहिँ कमत गरिरहनु भएको तर भूस्वामित्वको अधिकार कुनै जनताले लालपूर्जा नपाएको अवस्थामा यसलाई महत्त्वपूर्णको साथ पनि हेरिएको छ। र यस वर्षमा हाम्रो करिब 1 करोड 20 लाख बजेट यो हामीले चाहिँ अन्य यो भूमि दलित, भूमि सुकुम्बासी र अव्यवस्थित बसोबासीको लागि चाहिँ र छुट्याउने पनि हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। र धेरै कुराहरू, सिँचाइका कुराहरू, पूर्वाधारका कुराहरू र धेरै कुराहरूले गर्दाखेरि यो बैजनाथ गाउँपालिकामा विशेष गरेर चाहिँ जनप्रतिनिधिहरूको अहोरात्र मेहनत र प्रशासन शाखा, प्रमुख प्रशासकीय अधिकारी, आर्थिक प्रशासन, त्यसपछि गएर योजना शाखा, प्राविधिक शाखा लगायत विषयगत सम्पूर्ण शाखाहरूले।
इमान्दारीको साथ यो काम गरिदिनु भएको म स्थानीय प्रमुख म अध्यक्षको हैसियतले धन्यवाद दिन पनि चाहन्छु।